हामी भेट हुँदा त दाजु, हामी मभन्दा दाजु रुयो। माथि नै बारको मान्छे आयो हातैमा तिर बोकी, सम्झाउने बिर्साउने हौ
हेलो नमस्ते सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा। अनि हजुरहरू आज चाहिँ यहाँ हाम्रो के हुनेवाला छ भन्दाखेरि घरमा नाचगान हुनेवाला छ। को कसको भन्दाखेरि चाहिँ यहाँ मेरो मम्मी र अनि मामाको। अनि किन भन्दाखेरि एकदमै धेरै खुसी हुनुहुन्छ मेरो मामा यहाँ नेपाल आउनुभएको चाहिँ धेरै नै भइसकेको छ होइन। अनि हामीलाई पनि भेट्न आउनुभएको छ, अस्तिदेखि नै यहीँ हुनुहुन्छ। अनि मम्मी एक्साइटेडमा चाहिँ किन एकदम धेरै खुसी हुनुहुन्छ भन्दाखेरि अब मम्मी 9 वर्षको हुँदाखेरि मामाले छोडेर जानुभएको अरे भने चाहिँ होइन, मेरो मम्मीलाई प्लस सबै सङ्खुवासभा नै छोडेर क्या जान्छु पनि नभनिकन भेडा गोठाला गर्दा गर्दै अनि जङ्गलबाटै भागिदिनु भएको अरे क्या। 3 रुपियाँ कि 5 रुपियाँ पैसा बोकेर चाहिँ त्यो जमानामा भाग्नु भएको अरे। कति 45-50 वर्ष भइसक्यो अरे होइन उहाँहरूको कहानी सुन्दाखेरि। अनि त्यो कुराहरू म ल्याउने छु। अनि अब जिउँदो छ कि के छ भन्ने कुरा पनि थाहा थिएन अरे क्या सबै आफन्तहरूलाई, मेरो मामा बाजे बोजूहरूलाई पनि। अनि माया मारिदिनु भएको मान्छे चाहिँ अहिले यो बेलामा चाहिँ निस्किनु भएको क्या बुढेसकालमा। अनि आउँदाखेरि मेरो मम्मीहरूले पनि चिन्नु भएन अरे। अनि यता मामाले पनि मेरो मम्मीहरूलाई चिन्नु भएन छ क्या। ल है चेली माइत किन मामालाई चाहिँ जबरजस्ती तान्नु पर्ने नि यो?
अब भोलि गइहाल्नु छ अनि बिदाउने,
बिदाई ल
किन तानेको?
एक दुई दिनको लागि बिदाउने भन्दा त फेरि अलि उता तल झिलमा लानुपर्छ नि मामा गीत गाउनु लाउनुपर्छ।
यो कता कता हो गीत त
भयो त भेट्न जाउँ।
अलिक घामको छायामा भयो, घामको छायामा भयो।
भयो, घाम लागेछ त, घाम यता पो, घाम कता लाग्दैछ?
दाजुले म सानैमा छोडेर त नबोरेको, म त के दाजु त
यता घाम हेर न,
आया।
यता घाम हेर।
दाजुले त दाजुलाई
यता राम्रो आउँछ। ल है हजुरहरू, अब पहिलो चाहिँ माइतीको लागि चेलीले गाउनुहुन्छ होइन मामा, मम्मीले चाहिँ मामाको लागि। ल
अब दाजुले पनि गाउनु पऱ्यो नि।
अहिले होइन, म पछि बेलुका बेलुका पो गाउनु।
ल अब माथि माथि दाजु म हच्ची नहच्ची के हो, म अघि हिल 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 लाउँछु,
ल भिडियो सुरु गरौँ।
भिडियो सुरु।
लाउरे मामाले सुहाउँदैन।
हिल लाउनु। म छोटो भयो।
ल ल ल ल
ल एउटा गीत मामाको लागि। ल है हामी चाहिँ ताली बजाउने।
मामाको लागि ए
कपाल कोरिँदै है मामा, जुम्रा त छैन नि,
अब भेटे पो मा दाजु माथि अग्लो अग्लो म कति छु।
त्यसै लाउरे हुन्छ त अनि हाइट बिना।
हाई हुन्छ, यसै लहर हुन्छ।
अँ लाउरे लाउरे ल।
ए
मामा मलाई म जतिको मान्छेले लाउरे हुन्छ हाइट यतिको?
हुँदैन,
हुँदैन।
किन मामा
त्यो त लाउन लाउरे नि।
अहिले धोका दिएपछि के हुन्छ?
हाइट चाहिन्छ होइन मामा?
हाई जान्छ।
म भन्दा कतिको अग्लो चाहिँ हुनुहुन्छ हौ?
अब यतिकै यतिकै घुँडा घुँडा।
म त अग्लो छु, अग्लो छु।
आमा मामा ओए।
म पनि छ त भएको, तैपनि कन्सिडर गरेको त।
ल अलि यता नाना, ल सुरु है। ल अब मम्मीले मामाको लागि, लाउरे मामाको लागि एउटा गीत चट्ट।
के पो गाइदिनु त खोइ।
यो गाउनु नि, यो के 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 गाउनु?
ल मन कति बुझाउनु बाटो हेरेर, लाउरेको जीवनमा राइफल सिरानी भयो।
यस यस यो भयो,
सिरानीमा राइफल छ मामा?
खोइ दाजुको राइफल नै ल्याउनु भएन अनि यहाँमा छ।
अब भयो, भिडियो भयो, भयो।
मामाको मामाले पनि एउटा गाउनु पऱ्यो नि त नि,
ल ल, म अहिले
मामा लगाइदिनु पर्यो।
कि रक्सी चाहिन्छ मामा?
म रक्सी जान्छ,
एउटा गीत गाइदियो मामा, चेलीको लागि एउटा गीत।
गीत गाउनु
रक्सी छैन गाने।
लाउरेको एउटा अनि मामा लाउरे भएर एउटा गीत त अनि लाउरको त्यो कस्तो गाउनुहुन्थ्यो पहिला, त्यो
अन्त
होइन होइन होइन, म
ट्रेनिङमा जाँदाखेरि गाउनुहुन्थेन?
बाबा
आज इङ्ग्लिस
इङ्ग्लिस गीत गाइदिनु न मामा।
एउटा इङ्ग्लिस गीत लु।
नो नो
नो नो।
नो
कली कलिलो उमेरमा लाउरो गएर
वा
सघाउनु पर्छ दाजु, गीत गाउनु सिक्नुपर्छ।
अब ए भान्सा सिकाउँछ कि
म सिक्दैछु नि मामा।
भान्सा सिकाउ न, यता सिक्ने होइन, सघाउने सघाउनु।
ल एकचोटि सुन्छु। ल
लेखी लोकगीत गाइदिनु
ल एउटा लोकगीत मामाको लागि, लाउरे मामाको लागि।
ल, एउटा लोकगीत गाइदिनु ल।
ल ल, लुको गीत गाउ न, लुको।
ल उसले आमाले पो गाउनु अरे हौ।
ए मैले पो ल, मेरो अलिक स्वरले पो भ्याउँदैन।
आमाले अरे
भ्याउँछ नि, अहिले रक्सी खायो।
ल माथि नै बारको मान्छे आयो हातैमा तिर बोकी,
नाच्नु है नाना,
नानु नानु भनी नाच न, नानु पर्छ,
हातैमा तिर बोकी हौ बरे लौ लौ
नाच्नु न
नानु
हातैमा
05बाट।
नाच्नै आउँदैन।
तिर बोकी।
तपाईँहरू गाउन युवाला नाना।
भनी नाच न। एक वान
ल तौरा घुमु परेछ।
माइतीको
गर।
अझ एकचोटि।
घरमा म कति बस्छु मनैमा पिर बोकी।
अब मलाई पनि
नाच।
मेरो गीत नै सुन्नु भएन।
यो गीतै सुनेको छैन।
हामी नाचेको त।
फेरि
फेरि 1 2 3।
ल ल
ल
माइतीको घरमा म कति बस्नु, मनैमा पिर बोकी,
यता त हुँदैन।
यता पो त नटो कुराउ न, नटो कुराउ,
मनैमा पिर बोकी, हौ बरी
घुमाउन घुमाउन
कम्मर घुराउ, कम्मर
लौ मनैमा पिर बोकी।
कम्मर घुराउ नि।
तिर
मेरो गीत नै सुन्नु भएन।
तिर मारेको त्यो माओवादी हो, तिर हान्ने।
सुनिरहेको छु त, गाउनु न, सुनिरहेको छु त एउटा। ल छोटो फेरि कति राम्रो छ है हजुरहरू। ल
बारीको छेउ छेउ खिर्ची र मिर्ची हरियो खोर्सानी, हरियो खोर्सानी हौ बरी लौ लौ हरियो खोर्सानी।
तपाईँको पालो।
हाँसीमै राखौँ
मलाई
अरे भान्जीको पालो।
खेदीमै राखौँ सम्झाउने बिर्साउने, सम्झाउने बिर्साउने हौ बरी लौ लौ सम्झाउने बिर्साउने, सम्झाउने बिर्साउने हौ बरी लौ लौ सम्झाउने बिर्साउने।
मलाई त आउँदैन। होइन, यो चाहिँ बिदाईको कार्यक्रम हुँदैछ है हाम्रो चाहिँ साथीहरू। अब मामा जाँदै हुनुहुन्छ नि त, यहाँ भोलि मामा चाहिँ गइहाल्नुहुन्छ। आयो हौ, यो चाहिँ हाम्रो बिदाईको कार्यक्रमको गीत हुँदैछ।
धन्यवाद मामा। मामा आशीर्वाद।
आशीर्वाद, yes, thank you, thank you.
म माला लाउरे पछि लाउरे हुन खोजिरहेको छु मामा, लाउरे हुँदिनँ म।
ल मामा मलाई आशीर्वाद दिनु पर्यो। ल ल ल सलाम गरौँ न त।
आशीर्वाद, ल सलाम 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 गरौँ,
ल सलाम।
मलाई पनि अब सानोमा पाल्नु भएन, अल्छी गर्नु भयो नि भाग्नु भयो, मलाई पनि आशीर्वाद दिनु।
सावधान सावधान। सावधान
आया
सावधान सावधान हुनुपर्छ, यसो होइन, सावधान सावधान।
ल ल ल, त्यही त होइन।
आमाले गुनासो गर्दै हुनुहुन्छ किन सानोमै छोडेर जानुभयो अरे, त्यो चाहिँ भनिदिन।
कहाँ साह्रो छैन, ठुलो छ,
9 वर्षको भने सानो होइन,
कति वर्षको थियो न ढाडी भन्नु त?
9 वर्षको सानो हुन्छ।
9 वर्षको सानै हो,
9 वर्ष, 9 वर्षको त उहिलेको त्यो सानो छ।
सानै हो।
नौ
आमा 9 वर्षको चाहिँ भएको हो मामा।
दाजुले कि सानोमा अगुल्टोले मेरो आँखामा झोस्नु भयो अनि रुँदै गर्दा
कहाँ झसेँ, उसले पो मलाई मारेको थियो। यहाँ यहाँ यसलाई मलाई एकदम चक्कै दिएको त।
कहाँ थाहा छ म 9 वर्षको त्यो सानो। अनि राति गोठमा गएर राति सुसुला बजाउनु हुँदैन त्यहाँ म कुलुङको रीतिमा, अनि राति सुसुला बजाउनु भयो अरे। अनि म त सानोमा आगुल्टोले मेरो आँखामा झोस भयो अरे अनि भाग्नु भएको अरे।
सिलसिला मैले तिमीलाई अहिले म बजाउनु सिकाएको होइन, यसो सिकाएको
अनि सानोमा म 9 वर्षको हुँदा म थाहा छैन,
सानोमा
होइन सानोमा यसो भने होइन।
सानोमा।
आउँछ बजाउनु?
म त्यसरी अब म त यसरी भेडा गोठमा भेडा गोठमा यसरी
ए के भयो, एउटा बजाउँछ, एउटा औली जाउँछ
यसरी बजाउँथेँ दाजुले भेडा गोठमा म सानोमा हुँदा।
यसो
अनि भेडा
भेडा गोठमा,
भेडा गर्नु अरे जिब्रोले
गोठमा म त दाजु उहिलेको म त सानो,
यसो यसो बजाउँछ त हामी त। अब जिब्रो
भेडा गोठमा,
मैले जानेन थिएँ नि मेरो।
हात खाली छैन भने जिब्रोलाई यो बजाउँछ
गोठालामा भेडा कतिवटा थियो?
पहिला पहिला
भएर
धेरै थियो।
अब हात खाली छैन, केले बजाउने?
हात खाली
हात चाहिँ यता पक्रिने यता पक्रिने होइन, त्यहाँ जिब्रोले
त
यसो
अझै बिर्सिनु भएको छैन मामा, यत्रो वर्ष।
कहाँ
कति वर्षको हुनुहुन्थ्यो मामा?
यसो बजाउने।
मामा कति वर्षको हुनुहुन्थ्यो?
म 14 वर्ष।
यता 9 वर्षको।
9 वर्ष अब 14 वर्ष मात्र
अनि मामा जाने बेला म जाँदैछु भनेर जानु पर्थ्यो नि त, मामा सुत्तै हराउनु भएछ।
अरे कहाँ सुत्यो म त आमाले भनेर गएको त।
हो।
पैसा कति रुपियाँ थियो मामा भन्नु त?
5 रुपियाँ रे, 5 रुपियाँले भाग्नु भएको होइन,
कहाँ म त 1 रुपियाँ थियो, 1 रुपियाँ 4 आना थियो। त्यो पिखुवामा आएर त्यो ट्विनमा तर 3 रुपियाँ पाएको।
तर त्यति पो।
त्यो एउटा
ए
चुलो त हाम्रो गाउँ मान्छेहरू चाहिँ चुल चाहिँ सेतो, कपाल चाहिँ सेतो रहेछ, त्यसले 3 रुपियाँ दिएको मलाई।
3 4 रुपियाँ भयो।
भने 4 रुपियाँ भयो,
4 रुपियाँले खाँदै पुग्यो,
4 रुपियाँ खानबारी पुग्यो।
4 रुपियाँ 8 आना पैसा।
4 रुपियाँले खातबारी पुग्नु भयो।
खानबारीमा खानबारी तलदेखि त्यो टुम्ली तारदेखि फेरि झोला बोक्यो, माथि खानबारी पुग्यो, फेरि 30 रुपियाँ दियो पुलिसले।
खातबारीदेखि 30 रुपियाँ फेरि दियो।
पुलिस
35 सालको कुरो नि, 35 सालको कुरो।
35 सालको कुरो।
मैले 40 रुपियाँ माग्थेँ, हट तँलाई जेलमा ढुकाउँछु भन्छ मलाई। म डर लाग्यो।
डर लाग्यो, 30 रुपियाँ थाप्नु भयो।
त्यहाँदेखि धरान आइपुगेँ।
30 रुपियाँले धरान। आम्मा,
धरान आएर फेरि धरानमा काम गरेँ, फेरि एक सप्ताह त्यो रोड 40 रुपियाँ पायो।
एक हप्ता भन्नुभएको, एक सप्ताह भन्नुहुन्छ दादा, एक हप्ता भन्नुभएको।
एक हप्ता भने भनेपछि मामाले धेरै सङ्घर्ष गर्नुभयो।
रोडमा
रोडमा 8 रुपियाँ डेली।
8 रुपियाँ दिनको।
त्यहाँदेखि एक हप्तादेखि
त्यो धरानदेखि फुसुरेदेखि धनकुटातिर छ नि त्यो ढुङ्गाले चिठाएको जालीले त्यो दाजुहरूले बनाउनु भएको धनकुटे रोडतिर।
हप्ता
फुसुरेदेखि बनाउने दाजुहरूले
अझै छ त्यो?
अहिले पुरो हो त।
धनकुटे रोडमा।
धनकुटे धरानदेखि त्यो यस्तो चाहिँ त्यो हामीले बनाएको।
त्यो ढुङ्गै ढुङ्गै जालीले फलामको जाली बारेको छ नि धनकुटा त्यो फुसुरेदेखि उँभो धेरै टाढा कुन ठाउँतिर पो त्यो।
त्यही भेरातारा भन्छ, भेरातारा।
हो, त्यता चाहिँ दाजुहरूले बनाउनु भएको कति सालमा हो त्यो?
त्यो त 37 सालमा हो।
त्यहाँदेखि इन्डिया डाइरेक्ट। इन्डिया पछि कति वर्षमा पाउनुभयो मामा त मामा?
गएर म 15 दिनतिर बसेर पाइहालेँ।
काम चाहिँ धन्न पाउनुभयो उता इन्डियामा?
काम त पाइहालेँ किन, काम त पाइहाल्छ रहेछ।
फुत्तै त्यसपछि आर्मीले लगिहाल्यो।
त्यसपछि त्यस्तै भयो ल।
त्यस बेला मान्छे बोलाउँदै
भाउजू उताकै भाउजू आसामै हुनुहुन्छ, अब यता अब नेपालको केटी खोज्दैछ।
कहाँ? नेपालको मान्छेले त यसै मुखले भन्छ।
नेपालको केटी खोजिदिनु
मामा नेपालको केटी?
नेपाल
फेरि माइजू बनाउनु अर्को?
ओ त कहाँ माइजू छ? माइजू छैन त मेरो त।
त्यसो धान्नु हुँदैन है।
कहाँ छ त यहाँ हेर्नु न, कहाँ छ भने देखाऊ।
सिङ्गल भन्नु।
इन्डियामा त हुनुहुन्छ नि त।
भाउजू हुनुहुन्छ नि।
इन्डियामा त इन्डिया हो त।
एक दिन मामा घर जानुपर्छ इन्डिया।
यता नेपालमा नि एउटा
हामी जानु आउनुपर्छ, आउँछौँ।
हामी आउँछौँ मामा, त्यहाँ घुमाउनु हामीलाई पनि इन्डिया।
त्यही त, इन्डिया घुमाउनु कान्छी अब।
बहिनीहरूलाई त राख्नु।
हेर मामा, एउटा जागिर दिनु न तपाईँको त्यो उयोमा फ्याक्ट्रीमा, यतिको हाइटले हुँदैन।
गएको।
यस्तो त्यो उयो दिनु मलाई सेक्युरिटी।
जागिर पहिला म कति मान्छे खोजेको मान्छे लगाउनुलाई।
मलाई उयोमा राख्नु न नि, ल्यापटप चलाउने छैन।
अचेल त अचेल न आजकल पाउँदैन।
आफ्नै भान्जा हो मामा यी।
भान्जामा पनि अहिले उहाँ पाउँदैन।
सबै मान्छे राखिसक्नु भयो।
भान्जामा पनि अहिले त मान्छे पाउँदैन।
म इमान्दार छु मामा, आफ्नै भान्जा हाल्नु न एउटा यस्तो केमा।
सरकारी पहिला त पाउँथे, अहिले सरकारी जागिर पाउँदैन इन्डियामा, उहाँको नागरिक चाहिन्छ।
अन्त मामाको फ्याक्ट्रीमै हाल्नु नि त।
फ्याक्ट्रीमा।
हामी चाहिँ
कम्पनीमा पाउँछ।
मामाको मार्केटमा हाल्नु नि त, मार्केट छैन?
हामी के एउटै
पाउँछ कम्पनीमा त।
तपाईँकै मार्केटमा हाल्नु नि, म उयो सेक्युरिटीमा। यतिको हाइट हुँदैन।
हाई कम छ नि।
हाइट कम छ अरे।
यता एउटै आमा एउटै बाउ, अनुहार त अर्को अर्को जस्तो छ नि।
अनुहार चाहिँ
देमाको चाहिँ अलिक दिमाग छ।
मामासँग मिल्छ झन्, माथि पाहाडको मामासँग।
कान्छा मामासँग चाहिँ मिल्छ।
कान्छा कान्छी एउटै अनुहार भएको छ, अन्तरे र अन्तरी चाहिँ एउटै अनुहार छ नि।
कान्छा मामासँग चाहिँ फेरि आमाको मिल्छ नि।
एउटै कोखमाको पनि एउटा फाल्टो फाल्टो हुँदो रहेछ अनुहारहरू पनि।
अन्तरे मामा र अन्तरी जेमाको मिल्छ, कान्छा मामा र कान्छी आमाको मिल्छ, आमाको मिल्छ।
भनेपछि मामा सेक्युरिटीमा हाइट चाहिन्छ।
हाइट हेरी हेरेर त
म अग्लो भएको
दाजु चाहिँ किन के हाइटमा पास हुनुभएको त अलिक यसो हुनुभएको अरे रमत्तै। मैले त्यो पनि सुनेको सानै भए पनि मैले त्यो सुनेको।
अनि त लाउरे भिड्दा मान्छेहरू यत्तिकै हुन्छ नि त, त्यो त अब गर्नु पर्यो।
सुरुमा फेल भयो अरे होइन, फेल भयो अरे अनि फेरि अन्तिममा त यस्तो भयो अरे अनि चाहिँ भएको अरे मैले त्यो सुनेको हो नै रहेछ।
मामाले भनेपछि मामा हाइट चाहियो तपाईँको मार्केटमा, नत्र त मामाको मार्केटमा मलाई म सेक्युरिटी राख्नु यो हुन्छ मामालाई आउँदा
हुँदैन भन्दै हाइट
तर मामा त्यो पछि म आउँदा मेरो मान हुनु पऱ्यो, कोट टाई लाएर आउँछु, भान्जा मेरो भन्नु मार्केटमा। अनि मलाई यस्तो गर्छ कि गर्दैन त्यहाँ?
गर्छ।
ओ यार।
गर्छ गर्छ गर्छ।
ल धन्यवाद मामा। ल मामा आउनुभएको छ, त्यही भएर मम्मी पनि खुसी। यता भाउजू चाहिँ अलिकति दुखी हुनुहुन्छ, दाजुले अब यसो अलिकति घाँटी दुखिरहेको छ र भरे म भाउजू दाजुलाई भन्छु है।
दाजु त भाउजूले पो झन् माया गरेको देख्छु यताउता यता दाजु कति बिराम होला भन।
कहिलेकाहीँ भाउजू गीत गाउनु क्या दाजुसँग त्यो सँगै बस्दाखेरि नि पहिलाको गीतहरू गाउनु, के छ जेठा भनेर यसो तान्नु, अनि दाजु खुसीले साह्रै लजाउनुहुन्छ। के घाँटी दुख्छ होइन भाउजूको? साह्रै लजाउनुहुन्छ। यस्तो भाउजू तपाईँले के भयो भने दाजुको माया अलिकति कम भयो जस्तो छ।
टाढो भएर झन्
बिरामी हुँदाखेरि दाजुले यति बेला तपाईँलाई मेरो कान्छी भनेर तातो पानी तताएर दिनु भने खुसी हुनुहुन्न?
बिरामी
यसो गरिदिनु न हाई।
यता झन् जेठा पो बिरामी होला।
साह्रै लजाउनुहुन्छ हौ हजुर भाउजू चाहिँ। अनि यति बेला दाजुले त कान्छी भन्दै तातो पानी दिनु भने कति खुसी हुनुहुन्छ। तर हाम्रो त्यही भएर भाउजूलाई दाजुको मायाको कमी भएको छ हजुरहरू, त्यही भएर चाहिँ ऊ खोक्दै हुनुहुन्छ। दाजुलाई भनौँ तातो पानी दिनु, गीतहरू सुनाउनु भने भाउजू लजाउनुहुन्छ। अनि अर्को कुरा चाहिँ यहाँ मम्मीलाई सोध्नु भएको छ साँच्ची, त्यो मामा हराउनु भयो होइन पहिला, अनि फर्केर आउँछ जस्तो लागेको थियो कि थिएन?
बिर्साइ पठाएको थियो।
सबैले जिउँदो छ कि छैन भने पनि थाहा थिएन?
सपना थिएन।
आमामा। मामाले जान्छु चाहिँ भन्नुभएको थियो थिएन हराउने बेलामा?
कहाँ जान्छु भन्छ, म थाहै छैन गएकै, सानो थियौँ।
9 वर्ष। अनि खोजी भएन त्यहाँ आफन्तहरूले खोजेन?
खोजी भएन।
सुने त गुवाहाटी, असम गुवाहाटी, असम गुवाहाटी के।
हेपाइ खाएर भागेको कि मामा चाहिँ त्यत्तिकै हो, दुःखै पाएर हो?
अति दुःख पाएर बर हरेस खाएर हो।
अनि यसो भन्छ त मामाले त, मैले त दुःख पाएरै हो, सिस्नो खाँदै।
सिस्नुहरू खाँदै के के मकैको खाजा छ, मकै खाजा भुटेर खाँदै पनि मकैको खाजाले नपुगेर हरेस खाएर हारेको नि।
अब चाहिँ सुख खोज्छु भनेर। आमामा, लगभग 50 वर्ष हराउनु भयो होला होइन अन्दाजमा?
त्यति वर्ष भयो त नि।
अनि आमा 9 वर्षको भनेपछि
बिर्सायौँ हामी त।
एकैचोटि बच्चामा हराएको बुढो भएर आयो होइन?
हामी भेट हुँदा त दाजु, हामी मभन्दा दाजु रुयो।
भेट्दाखेरि? ए, पहिलोचोटि भेट्दाखेरि चाहिँ भेटघाट भएर दाजु मामा चाहिँ रुनु भयो आमाभन्दा धेरै। रुँदै आएको? अम्मो, त्यत्रो माया भएर किन त्यत्रो?
खबर सुन्दा त कस्तो सपना देखेँ,
भेट्दा त नेपाली त आउँथेन बुढाले।
सपना जस्तो।
दाजु भेट्यो भन्दा?
उतै असम भर्ती लागेर उतै बिहे गरेर घर जमाई उतै पेन्सन पकाएर उतै छ अरे भन्ने चाहिँ सुनेको।
बिहे? त्यहाँदेखि दाजुसँग भेट हुँदा चाहिँ मामा रुनु भयो सुरुमा। म नि बिचरा मामा। लु हजुरहरू।
कति माया गर्छ बर।
माया लास्टै गर्नुहुन्छ, यहाँ आयो भने भात सब्जी पनि मामाले नै।
मैले भारी नबोक्नु भन्छ नि, त्यो पानी बोक्दा केटाहरू पकाउनु हुन्न कान्छी, भारी नबोक्नु है भन्छ नि।
हाम्रो मम्मी चाहिँ उता पनि जानुभएको छ हजुरहरू, के भन्छ मामाको घर पनि पुगेर आइसक्नु भएको छ। कतिचोटि पो जानुभयो?
एकचोटि।
अनि उता भेट्नुभयो नि होइन मामाको परिवारलाई पनि? को को हुनुहुन्छ हौ पर चाहिँ मामाको परिवारमा चाहिँ? मामा अनि माइजू भइगयो।
असमी भाउजू हुनुहुन्छ, नेपाली बुझ्नुहुन्न।
एकजना।
अनि भतिजा अनि एकजना, अनि बुहारी उतैको असम एकजना, नाति नातिनी एक भाइ एक बहिनी।
मेरो भिडियो त मामा उता हेर्नुहुन्न होला नि, उता इन्डियामा मामाको परिवारले?
त्यही त अब त्यो गर्नुपर्छ र के गर्नु?
मैले सब्सक्राइब गरेको छु मामाकोबाट, त्यो सब्सक्राइब गरेपछि देखिन्छ क्या। तर मामाले भन्नुहुन्छ भिडियो आउँदैन भन्नुहुन्छ त। मैले एकचोटि पनि फोटो देखेको छुइनँ हजुरहरू।
अनि यसो भन्दै थियो देमाले, सेम टु सेम टु कुवेत रहेछ भन्दै थियो देमाले, कुवेत जस्तै।
ठाउँ?
देमा त कुवेत गएको नि त। कुवेत साउदी गएको छ नि त, म पो गएको त। देमाले सेम टु कुवेत। घर मात्रै तिन तले घर मात्रै, घर मात्रै, घर मात्रै, कसमा छोडिन्छ। छोरी मान्छेले काम गरे भने चाहिँ पुलिसले पक्रिँदो रहेछ, कस्तो देश हो।
अरे लु, गाह्रो पो रहेछ त।
छोरी मान्छे त नुहायो, साडी लायो, मन्दिर पुज्यो, खायो, सुत्यो, उठ्यो, नुहायो, साडी लुगा फेर्यो।
लु। त्यसो त माइजूले पनि काम गर्नु होला नि त्यस्तो।
माइजू। छोरा मान्छे चाहिँ 14 वर्षसम्म छोडिदिन्छ, 14 वर्ष नाघेपछि 18 वर्षदेखि ट्रेनिङमा, तालिममा भर्ती लागि सबै गाउन बजाउने डाङ डाङ डुङ डुङ।
अरे?
यस्तो चौरमा ट्रेनिङमा हालिहाल्छ।
लु। खै यहाँ म पानी पेलिदिन्छु अनि सजिलो हुन्छ।
त्यस्तो सिस्टम देश रहेछ।
देश चाहिँ हजुरहरू।
26 दिन गेटै खोलेन दाजुले।
किन?
नेपाल जान्छ हुँदैन। विदेश जस्तो।
म चाहिँ हुन्छ नि हजुरहरू, मामालाई भेटेपछि एकचोटि पनि इन्डिया गएको छैन। मैले मामालाई चाहिँ भनेको, मलाई पनि लानु है मामा चाहिँ त।
रुम दिएको छ नि।
मलाई पनि लानु है मामा चाहिँ भनेको, तर लान्छु भन्नुभएको छ नि मामा?
मलाई चाहिँ एउटा रुम दिएको छ कि।
एउटा रुम? मम्मीलाई चाहिँ मामाले एउटा प्राइभेट रुम दिनुभएको छ अरे हजुरहरू उता।
अब इन्डियामा कसले अब छुट्याएर ल्याउनु मिलेन, के गर्नु?
ल, अब चाहिँ हजुरहरू त्यही है कुराकानी, अब हामी यहाँ भाडामा दिनुभएको रहेछ मम्मीलाई।
भाडामा दिनुभएको छ अरे। रुम कति अब पैसा दिनुहुन्छ मामाले।
अझै?
मेरो कोठा चाहिँ कि, मेरो रुम चाहिँ मामाले भाडामा लगाइदिनु भएको छ अरे।
धन्यवाद। ल हजुरहरू, अनि आजको भिडियोहरू यस्तो यस्तै रह्यो। विशेष गरी तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै मनभित्रबाट thank you so much भन्न चाहन्छु। एकदमै धेरै खुसी लाग्छ, यति धेरै माया साथ सपोर्ट गर्नुभएको छ मेरो परिवारलाई, एकदम खुसी लाग्छ। यति धेरै आफ्नो अमूल्य समय दिएर हेर्नुहुन्छ, म दिनु सक्ने केही छैन, मनबाटै thank you so much भन्न चाहन्छु। मेरो घर इलाम जिल्लाको चुलाचुली भन्ने ठाउँमा पर्छ। यदि हजुरहरू आउनुहुन्छ भने यसो भेटघाटको लागि प्लिज, हजुरहरूको लागि ढोका सधैँ खुल्ला रहनेछ। मेरो फेसबुकको अनि आइडी मैले तल मेरो डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट हजुरहरू कन्ट्याक्ट हुनुहोला मसँग। मेरो टिकटकको पनि लिङ्क राखेको छु, त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ होइन। खुसी लाग्छ यति धेरै माया देख्दाखेरि। अब यस्तै हो दुःख सुख भनेको गाउँघरमा साथीहरू भनेको एक दुईजना छ, सबै अब विदेश हुनुहुन्छ होइन। विशेष गरी नजिक अहिले मेरो सुनिल छ, अनि टिएसडी साथी आफ्नै व्यवहारले गर्दा अलिकति समस्या छ र बुहारी बिरामी भएको भएकै हुन्छ होइन, हेर्नै पऱ्यो बुढीलाई पनि, त्यही भएर अनि बिजी छ, त्यही कारणले यसो भेटी मौका मौकामा भेट्दा बोलिन्छ, घुमिन्छ। अहिले विशेष सुनिल साथीसँग नजिक नजिकै घर भएकोले भेटघाट भइरहन्छ अनि खुसी लाग्छ। Thank you so much हजुरहरूलाई। भिडियो पनि लामो भइसक्यो, तपाईँहरूलाई बोरिङ हुनसक्छ, कमेन्टमा गर्नुहोला हजुरहरूले। म धेरै बोल्छु प्यार पार, हजुरहरूको मनमा ठेस लाग्ने शब्दहरू बोलेछु भने सिधै कमेन्टमा हजुरहरूले मलाई भन्नु सक्नुहुन्छ, मैले सुधार्नुपर्ने कुराहरू के के छ। अनि यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबै मेरो युट्युब परिवारलाई माया गर्नुहुने दाजुभाइ दिदीबहिनीलाई thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेट्ने नै छु हजुरहरू। हस् त, नमस्ते, जय नेपाल।